एउटा शक्ति चाहिँ निर्माण हुन सक्छ, थर्ड फोर्स। मोहन विक्रम, मोहन वैद्य जस्ता उनीहरूका 20-22 वटा कम्युनिस्ट घटकदेखि लिएर नेत्र विक्रम चन्द्रसम्मकोदेखि लिएर राष्ट्रव्यापी विद्रोहको रूपमा आउँछ। आन्दोलन फेरि थाम्न सकिँदैन।
Himal online TV. देशको राजनीति चरम उत्कर्षमा छ। अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी प्ले गरिरहेका छन्, अब यसले कस्तो प्रकारको रूप लिला लगायतका प्रश्नहरूमाथि प्रश्न पार्ने प्रयास गर्दैछौँ वरिष्ठ पत्रकार लेखक प्रेम कैलीसँग। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिमा पछिल्लो समय चीन र भारतको चासो र निष्कर्ष के छ?
अब उनीहरू चाहिँ नि अब रक्षा मन्त्री पनि यहाँ आएर सेनालाई पनि भेटेका छन्। अब बाहिर एउटा विवाद थियो, नेपाली सेनाले अब विद्रोहीलाई साथ दिन्छ कि 17 सालमा जस्तो भन्ने विवाद आइरहेको थियो। त्यसो हुनाले अब चाइनिजहरूले सेनालाई भेटे। इन्डियनको त अब कमान्डर इन चिफै आएर गयो होइन, र गुप्तचर विभागको रको चिफै आएर गयो, र उनीहरूका नेताहरू पनि अहिले आरएसएसका एकदम महत्त्वपूर्ण ठाउँमा रहेका नेता पनि अहिले रात दिन नेपाली नेताहरूसँग छलफल गरिरहेका छन्। र उनीहरूको अब पटक पटक नेपालले अनुरोध गर्दा पनि नआएको विदेश सचिव पनि आएर गयो। त्यति मात्रै नभएर इन्डियामा चाहिँ अमेरिकाको रक्षा र परराष्ट्र मन्त्री आएर दुई चारवटा यस्ता सम्झौता, संवेदनशील सम्झौता गरेर पनि गए। रिसेन्टली इन्डिया चाहिँ क्वाडको सदस्य भयो र क्वाडको सदस्य भनेपछि केही सर्टेन अब ठुला राष्ट्रहरूलाई, एसियाका ठुला राष्ट्रहरूलाई अमेरिकाले चीन विरुद्ध खडा गर्यो भन्ने बाहिर मान्छेको अनुमान भइरहेको देखियो। र खास गरी ट्रम्पले यदि चुनाव जितेको भए यो क्षेत्रमा युद्ध अनिवार्य, विश्वयुद्धको स्वरूपको युद्ध यहाँ चाहिँ हुनसक्छ भन्ने एउटा अनुमान थियो। तर जो बाइडेन अहिले जो राष्ट्रपतिमा चुनाव जिते, जसलाई अहिले सर्वोच्च अदालतले पनि ट्रम्पलाई हराएर उनी चाहिँ राष्ट्रपतिमा आउने करिब करिब अब कन्फर्म भयो। त्यसले गर्दाखेरि अब उनी चाहिँ एकदम म्याच्योर्ड पोलिटिसियन र उनले चाहिँ नि गएर यस्ता दक्षिण एसियामा युद्धका नगाराहरू बजाउने ट्रम्पको चाहिँ नि नीतिमा केही परिवर्तन गर्ने किसिमको चाहिँ नि अहिले आशा यहाँ चाहिँ नि यहाँका कूटनीतिक एउटा विश्लेषकहरूले गरिरहेका छन्। र यसले गर्दाखेरि युद्ध पनि नहुने, अब युद्ध गराउने शक्ति भनेको पश्चिमा शक्तिहरू हो, त्यो आक्रामक नरहेपछि र चीन र भारतले पनि अलिकति चाहिँ यसमा अब युद्ध नहुने भएपछि पछि हटेपछि अस्थिर राजनीतिलाई पनि एउटा केही दिशा दिने कि भनेर त्यसमा अब इन्डियाले चाहिँ नि अस्थिर राजनीतिलाई देखावटी रूपमा भए पनि साथ दिन्छ, त्यसलाई चाहिँ नि तपाईँको अस्थिर राजनीतिलाई नियन्त्रण गर्न। तर चाइनाले त रियल्ली चाहिँ अस्थिर राजनीतिलाई चाहिँ नि तपाईँको चाहिँ नियन्त्रण गर्न सहयोग गर्छ चाइनाले। त्यसो भएपछि चाहिँ नि नेपालको राजनीतिलाई अस्थिरताबाट स्थिरतातिर, अराजकताबाट एकदम सुव्यवस्थातिर लैजानका लागि छरछिमेकको आफ्नो इन्ट्रेस्टसँग गाँसिएर आएको हुनाले त्यस्तो केही पहल कदमीमा देखावटी रूपमै भए पनि उनीहरू कोसिस गरिरहेका छन् कि भन्ने अनुमान मान्छेहरूले गरिरहेका छन्। र यसले गर्दाखेरि कुरो के हुन्छ भन्दाखेरि नेपालको राजनीति अस्थिर कसले बनायो त? यो राज्य अहिलेका संसदीय दलहरू, दिल्लीबाट पार्सल गरेर पठाइएका दलहरूले नेपाललाई, नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई अस्थिर बनाए। त्यसरी केही नयाँ त्यस्तो शक्तिको खोजी, नयाँ कुनै शक्तिको खोजी भइरहेको हुन सक्ने सम्भावनाहरू चाहिँ तपाईँको बढेर गएको देखिन्छ, सङ्केतहरू देखिन्छ।
सङ्केतहरू देखिन्छन्। नेकपा आफ्नै विवादमा फँसेको छ, कङ्ग्रेसको कुनै भूमिका र उपस्थिति छैन।
हो।
यही बीचमा सडकमा राज संस्थाको पक्षमा हजारौँ जनता सडकमा ओर्लिए दिन प्रतिदिन यसको सङ्ख्यात्मक रूप बढ्दैछ। अझ यसलाई मजबुत बनाएर लाखौँ जनता सडकमा ओह्राल्ने राजावादीको तयारी छ। यो आन्दोलनका पछाडि कसको हात छ? कसरी यो आन्दोलन एकाएक जुर्मुरायो?
अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने सबभन्दा पहिले इन्डियामा चाहिँ पुरी जगन्नाथपुरीका शङ्कराचार्य निश्चलानन्दले नेपाल, भुटान र भारतलाई हिन्दू राष्ट्र बनाउँछु भनेर उहाँले लगातार 1-1.5 महिनादेखि लगातार कन्फरेन्स गरिराख्नु भएको छ। त्यसमा उहाँहरूले मलाई पनि अनुरोध गर्नुभएको थियो, तर मैले चाहिँ पछि त्यहाँ मान्छेहरूको, सर्टेन मान्छेहरूको उपस्थिति अलिकति काम गर्न नसक्ने त्यसै नेता पल्टिने मान्छेहरूको उपस्थिति देखेर मैले चाहिँ छोडिदिएँ। र दोस्रो चाहिँ नि यहाँ चाहिँ अहिले गोरखनाथका जो मठका जोगी हुनुहुन्छ नि अहिले उत्तर प्रदेशका मुख्यमन्त्री
आदित्यनाथ योगी, योगी आदित्यनाथ।
योगी आदित्यनाथ, उहाँ चाहिँ सुरुदेखि नै उहाँले धेरै मान्छेहरूलाई यहाँ हिन्दू राष्ट्रका लागि अघि बढ्नका लागि भनेर विभिन्न प्रकारका समर्थन पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। र तर योगी आदित्यनाथको सहयोग जहिले पनि दुरुपयोग भएको छ र सायद यसपटक उहाँले सडकमै कुद्न सक्ने केही शक्तिहरूलाई उहाँले सहयोग गर्नुभएको छ र उहाँले गरेको सहयोगमा जुर्मुराएको जनसमुदायलाई र त्यो टेम्पोलाई क्याच गर्नका लागि अघि पछि सहयोग पाएका, जस्तो उद्धव ठाकरेले सहयोग गरेका क्षेत्रबाट सहयोग पाएका मान्छेहरू पनि यहाँनिर चाहिँ अलिकति थप एउटा आन्दोलनको क्रियाकलापमा संलग्न भएको जस्तो देखिन्छ। अब एउटा आक्रोश चाहिँ देशमा जुन छ, नेकपाभित्रको जुन रडाको छ नि र केपी ओलीमाथिको जुन संसददेखि लिएर अहिलेसम्म र संसदका विभिन्न समितिदेखि लिएर हामीहरू जस्ता अभियन्ताले लगातार जुन भ्रष्टाचार, राष्ट्रघात र विभिन्न प्रकारका जनघाती जुन फाँसीवादी कामहरू यहाँ भएका छन् होइन, देशको सुरक्षाको प्रश्न, सामाजिक सुरक्षाको प्रश्न, त्यस्ता कुराहरूमा चाहिँ यो सरकार चाहिँ नि पूर्णतया असफल र बदनाम र चाहिँ निकम्मा साबित भएको छ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब यी सबै जनताका समस्याहरू उठाउन सकियो भने कसैले पनि, राजावादीले पनि गैर राजावादीले पनि, जो आन्दोलनकारीहरू छन् उनीहरूले आपसमा एउटा चाहिँ ब्रोडर युनिटी गर्न सके भने चाहिँ एउटा ठुलो आन्दोलन पनि उठ्न सक्छ र यसले परिवर्तनको दिशालाई निर्धारित गर्छ। तर अहिलेसम्मको आन्दोलन भनेको धेरैजसो राजावादीहरू, ती राजावादीहरूमा पनि तपाईँको चाहिँ एकातिर चाहिँ क्रिस्चियनहरूको एजेन्डा बोकेका राजावादीहरूको नाममा क्रिस्चियनको एजेन्डा बोकेका, जस्तो धार्मिक स्वतन्त्रताको प्रश्न क्रिस्चियनको एजेन्डा हो, अनि चाहिँ तपाईँको राजतन्त्रको बारेमा जनमत सङ्ग्रह गर्ने, अब हिन्दू धर्मको बारेमा जनमत सङ्ग्रह गर्ने गऱ्यो भने त चाहिँ क्रिस्चियनहरूले दुनियाँभरको पैसा तपाईँको डलरको ओइरो लगाएर हराइदिन्छन् नि, सदाको लागि सफाया गरिदिन्छन्। अनि त्यसैले गर्दाखेरि यो चाहिँ यो जुन यो एजेन्डा ल्याएर आएका शक्तिहरू छन् नि, ती सडकमा आए पनि तिनीहरू खराब उद्देश्यले आएका हुन्। त्यसैले सहरमा जति आएका छन् ती सबै एकदमै तपाईँको चाहिँ देशभक्त हुन्, राजावादी हुन् भन्न सकिँदैन, राष्ट्रवादी हुन् भन्न सकिँदैन। राष्ट्रवाद चाहिँ तिनीहरूको बोर्ड मात्रै हो अगाडि, तर भित्र चाहिँ तपाईँको अब जताबाट हुन्छ चाहिँ तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्ने त्यस्ता प्रकारका अन्तर्राष्ट्रिय एजेन्सीहरूका तपाईँको चाहिँ नि मतियारहरूको हातमा चाहिँ तपाईँको आन्दोलनमा केही त्यस्ता मान्छे पनि छन्। यो कुरा चाहिँ तपाईँको जनताले चाहिँ यो कुरा बुझेका छन्। जनताले नबुझेको भए त एकैचोटि जनता सबै आउँथे नि। जनताले बुझेरै यहाँ चाहिँ कार्यकर्ताको लेभलमा मात्रै अहिलेसम्म आन्दोलन छ, जनताको लेभलमा आन्दोलन आइसकेको छैन। जनताको लेभलमा जानका लागि त जनताको समस्या पनि उठाउनु पर्यो, राष्ट्रको समस्या उठाउनु पर्यो, देशघातको विरुद्ध पनि बोल्नु पर्यो। अब त्यो कुरा चाहिँ अहिलेको आन्दोलनकारीहरूमध्ये कतिपय जो बाह्य शक्तिहरूबाट पालित पोषित छन् तिनीहरूले त्यो कुरा उठाउन सक्दैनन्,
त्यो यी आन्दोलनहरूमा राष्ट्रवादी शक्तिहरू पनि छन्, यसमा अरू शक्तिद्वारा सञ्चालित अभियानहरू अथवा मानिसहरू पनि मिसिएका छन् भनौँ न।
मिसिएका छन्। हो, सही भन्नुभयो तपाईँले। अरू शक्तिबाट क्रिस्चियनहरूको एजेन्डा ल्याएका पनि छन्, अब मुस्लिमहरूको एजेन्डा ल्याएका पनि छन्, विदेशी छरछिमेकका एजेन्डा ल्याएका पनि छन्।
हजुर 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 हजुर। चीन र भारतको निष्कर्ष भनेको नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र रहेसम्म उत्तर र हिमाल अनलाइन टिभी। उत्तर र दक्षिणको सुरक्षा कायम गर्ने हो भने यो तीनवटा कुराले हटायो भने मात्र नेपालमा प्रत्यक्ष रूपमा जसले खेलिरहेको छ यो खेल रोक्न सकिन्छ भन्ने निष्कर्ष हो।
होइन, त्यस्तो कुनै निष्कर्ष हुन सक्दैन, किनभने चीन र चाहिँ भारत भनेका विपरीत दिशातिर उन्मुख देशहरू हो।
हजुर।
चाहिँ वास्तवमा यो यथार्थ चाहिँ हो। एउटा चाहिँ भारतको सुरक्षाको लागि मात्रै सोच्ने भए त यो नै यथार्थ हो। चीनको मात्रै सुरक्षामा चाइनिजहरूले सोध्छन्, तर भारतकै सुरक्षामा इन्डियनहरूले सोच्दैनन्। इन्डियनहरूको राजनीतिक आफ्नो पार्टीको स्वार्थमा सोध्छन्, राष्ट्रको स्वार्थमा सोच्ने नेताहरू छैनन् इन्डियामा, पार्टीको स्वार्थमा सोध्छन्। नेपालमा जस्तो राजनीतिक दलहरू किन फेल भए? उनीहरू पार्टी अथवा सर्टेन गुटका र त्यसमा पनि सर्टेन गुटको नाइकेको स्वार्थमा, नाइकेको लहरमा यहाँको राजनीति चलिरहेको छ। जस्तै केपी ओलीको लहरमा राजनीति चलेको हुनाले देशलाई त केपी ओलीले धराशायी पार्यो भन्ने सडकमै आम तपाईँको नारा लागिरहेको छ नि।
यो आन्दोलनले कस्तो खालको रूप लिएला त त्यसो भए?
आन्दोलनकारीहरूमा तपाईँको जस्तो अब चाहिँ जुन प्रकारका शक्तिहरू देखिएका छन् नि, जस्तो नेपाली काङ्ग्रेस अथवा राप्रपा भनेका त यिनीहरू त चाहिँ तपाईँको यो अहिलेको जुन क्रिस्चियनहरूले लादेको गणतान्त्रिक संविधानका मतियारहरू हुन् नि। यस्ता मान्छेहरू आन्दोलनमा आएर के हुने? केही नै केही हुँदैन। त्यस जनता नै आन्दोलनमा आउनुपर्छ, जनसमुदाय नै आउनुपर्छ, यो संविधानलाई नै फाल्ने शक्ति आउनुपर्छ।
यी आन्दोलनहरूमा जनताको पनि त सहभागिता छ नि फेरि।
जनताको सहभागिता भन्नाले जनताको स्तरमा आन्दोलन गइसकेको त मैले देखेको छैन, जनस्तरमै आन्दोलन गइसकेको देखेको छैन। जनस्तरमा आन्दोलनले पकड लियो भने त आन्दोलन फेरि थाम्न सकिँदैन, त्यो अर्कै स्वरूप लिइहाल्छ, त्यो चाहिँ राष्ट्रव्यापी विद्रोहको रूपमा आउँछ।
जस्तै अब इतिहास पल्टाएर हेर्ने हो भने यो व्यवस्था ल्याउनको लागि विभिन्न शक्तिहरूको चलखेल छ। गणतन्त्र आएको 14 वर्षमा विकल्प किन खोजियो?
होइन, विदेशीको एजेन्डा हो यो नेपालीको एजेन्डा होइन। यो चाहिँ तपाईँको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यो विदेशीहरूले नेपाललाई धर्मनिरपेक्ष बनाउने, नेपाललाई हिन्दू राष्ट्रबाट हटाउने, हिन्दू राजाबाट हटाउने, नेपालको हिन्दू सभ्यता संस्कृतिबाट नेपाललाई हटाउने। किनभने विदेशीहरूको एजेन्डा भनेको के हो? सोभियत सङ्घको पतनपछि हन्टिङटन र फुकुयामाले भने नि, विश्वको द्वन्द्व भनेको सभ्यताको लडाइँ हो भने सभ्यतामा जगतमा जेठो प्रोजेक्ट जोसुवा 2
तपाईँले जुन प्रोजेक्ट जोसुवा 2 को कुरा गर्नुभयो त्यो त नेपालमा लागू भइसकेको छ नि। नेपालमा राज संस्थाको अन्त्य भइसकेको छ, हिन्दू धर्म छैन, धर्मनिरपेक्षता सङ्घीयतामा मुलुक गइसकेको छ। अहिलेको वास्तविक खेल चाहिँ के हो त्यसो भए?
होइन, प्रोजेक्ट जोसुवा 2 ले जुन हिन्दू राष्ट्र तपाईँको हटाएर चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र बनाउने भनेको थियो नि, तर संविधानमा त के गरियो? धर्मनिरपेक्ष भनियो, तल के लेखियो त्यसको स्पष्टीकरणमा भने परम्परागत धर्म संस्कृति मास्न पाइने छैन, त्यसमा कानुन लाग्नेछ भनेर लेखेपछि अनि धार्मिक स्वतन्त्रताको कुरो गरे नि क्रिस्चियनहरूले, बुझ्नुभयो हो। त्यसैले उनीहरूलाई त जसले उनीहरूलाई धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ त्यहाँभित्र हालिदिए सुशील कोइरालाहरूले, तर त्यसलाई फसाइदिए, बुझ्नुभयो त। क्रिस्चियनहरूलाई जे मन लाग्यो यहाँ गर्ने छुट जुन उनीहरूले महाराज वीरेन्द्रको पालादेखि अमेरिकनहरूको एक सूत्रीय एजेन्डा थियो, धार्मिक स्वतन्त्रता दिनुहोस् भन्ने, तर उनीहरूले पैसा खर्च गरेर सारालाई तपाईँको घुमाएर एनजिओ मार्फत त अहिले पनि गरिरहेछन्, तर डाइरेक्ट चाहिँ तपाईँको चाहिँ नि बाइबल बाँडेर काम त गर्न सक्दैन नि। अहिले पनि कानुन उस्तै छ, अहिले संविधानले पनि व्याख्या त्यही गरेको छ, परम्परागत धर्मको रक्षा भनेको छ, होइन? त्यसो भएको हुनाले त प्रचार त क्रिस्चियनले गर्न पाएनन् नि, त्यसैले धार्मिक स्वतन्त्रताको एजेन्डा अहिले पनि उनीहरूको छ। एक, दुई, के एकजना क्रिस्चियन फादरले सम्भवतः तपाईँकै टेलिभिजनमा भनेको हुनुपर्छ, उहाँले के भन्नुभयो भने जनमञ्च भन्ने पत्रिकाले प्रोजेक्ट जोसुवा 2 को बारेमा भण्डाफोर गरेपछि हामीले धेरै काम गर्न सकेनौँ भन्नुभयो। र यसको अर्थ के हो भने जनमञ्चमा मेरै लेख थियो त्यो, मैले प्रोजेक्ट जोसुवा 2 को बदमासी के छ, कहिलेसम्म नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने खेल भइराखेको छ, त्यो खेलका लागि मैले भण्डाफोर गरेका थिएँ। त्यो भएपछि उहाँहरूले त्यो गर्न सक्नु भएन। र यतातिर जो संविधान निर्माताहरू हुन्, यो तपाईँको यो जुन पछिल्लो संविधान बनियो
72।
2072 को संविधान, त्यसमा कहीँ न कतै न कतै एउटा जसरी 48 को संविधानमा के थियो, अब क्रिस्चियनहरूले पैसा लगानी गर्न आएपछि निर्मल लामा अनि चाहिँ तपाईँको मदन भण्डारी र कृष्णप्रसाद भट्टराईले के गरे, त्यो हिन्दू राष्ट्र बनाइदिए, यो विदेशीले लगानी गर्ने रहेछन् भनेर। पछि गएर के भयो, अब तपाईँको 72 को संविधानमा पनि हिन्दू राष्ट्र त हटाइयो धेरै ठुलो प्रेसरले गर्दा, तर के गरियो त व्याख्यामा चाहिँ तपाईँको यो हिन्दू राष्ट्रै हो भन्ने कुरो चाहिँ र परम्परागत धर्म संस्कृतिको संरक्षण गर्ने भनेर संविधान आएपछि त क्रिस्चियनहरू जिल्ला राम परे। अहिले उनीहरू के चाहन्छन् भने त्यो हटाउन चाहन्छन् जसरी पनि। त्यसको लागि क्रिस्चियनहरूले खेलिरहेका छन्। त्यसको लागि उनीहरूले के छ भन्दाखेरि हिन्दू धर्म र राजामाथि हिन्दू राष्ट्र भने पनि त्यहाँ धार्मिक स्वतन्त्रता सहित भन्छन् उनीहरूले। क्रिस्चियनहरूलाई धार्मिक स्वतन्त्रता चाहिएको छ, नेपालको सभ्यता संस्कृति मास्नु परेको छ। मूल एउटा लडाइँ चाहिँ तपाईँको यो चाहिँ नि रिलिजियस कन्भर्जन भन्छ क्या, कन्भर्जन वार उनीहरूले हामीमाथि लादिरहेका छन्। दोस्रो उनीहरूले के गरिरहेका छन्, सभ्यताको द्वन्द्व भएको हुनाले नेपाली सभ्यतालाई रुट आउट गर्ने उनीहरूको योजना छ। र त्यसमा इन्डियनहरूको योजना भने नेपालीको नक्सै बदलिदिने होइन, चाइनिजहरूको योजना भने के छ भन्दाखेरि नेपालको नक्सा बदल्यो भने त उनीहरूलाई घाटा हुन्छ होइन। एउटा ठुलो बोर्डर अहिले 600 किलोमिटरको बोर्डर त सुरक्षित छ नि, चाइनिजहरूलाई ठुलो खर्च बचिएको छ। हुन त हामीले इन्डियनलाई पनि बचाइदिइरहेका छौँ, तर इन्डियनहरू आफ्नो दिमागले सोच्दैनन्, उनीहरू त पश्चिमाहरूको लायो अरायो काम गर्ने हुन् नि। त्यसले गर्दाखेरि उनीहरूको र चाइनिजहरूको सोच मिलेर एकदम नेपालमा केही राजनीति परिवर्तन गर्छन् जस्तो गर्छन् भन्ने लाग्दैन। इन्डियनहरूको के हो भन्दाखेरि इन्डियामा जुन सर्टेन व्यक्तिहरू नेपाललाई हिन्दू राष्ट्र बनायो भने होइन, मुस्लिमहरू, कम्युनिस्टहरू र अरू अरूको आक्रमण नेपालबाट बन्द हुन्छ इन्डियामाथि, मुसलमानको, क्रिस्चियनको अनि अन्य प्रकारका शक्तिहरूको आक्रमण बन्द हुन्छ भन्ने सोच भएको एउटा शक्ति त इन्डियामा छ, तर त्यो नै निर्णायक छैन इन्डियामा। चाइनामा चाहिँ के छ भन्दाखेरि नेपाल यदि चाहिँ हिन्दू राष्ट्र भयो, यहाँ राजा आयो भने चिनको सुरक्षासँग, यदि राजा अधिकार सम्पन्न राजा आयो भने चिनको सुरक्षासँग उनले खेल्न दिन्नन् भन्ने छ चाइनिजहरूको चाहिँ।
चिनको इन्ट्रेस्ट छ पश्चिमा नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा हाबी भइसकेपछि अलर्ट स्वरूप चिनिया रक्षा मन्त्रीको उपस्थित थियो त्यो, त्यसलाई त्यसरी बुझौँ होइन त?
होइन, चिन त्यति मात्रै होइन, त्यसमा धेरै कुराहरू छ। उनीहरूले चाहिँ यहाँ चाहिँ उनीहरूको राष्ट्रपतिले नै आएर यदि चीन विरुद्ध अथवा नेपालै विरुद्ध यहाँ केही गतिविधि हुन्छ भने त्यति बेला त धुलो पिठो पार्न आउँछौँ भन्नुभएको थियो नि उहाँले, साङ्केतिक भाषा धुलो पिठो पार्ने भनेर भन्नुभएको छ उहाँले।
साङ्केतिक भाषाहरू उहाँले प्रयोग गरेर गइसक्नु भएको छ।
त्यसो भएको हुनाले यो के हो भन्दाखेरि वास्तविक यो यात्रा चाहिँ कसरी भयो भन्दाखेरि एउटा यहाँ युद्ध गराउन चाहने एउटा आक्रमणकारी पश्चिमा साम्राज्यवादी आक्रमणकारी एउटा चाहिँ तपाईँको ट्रम्पको चाहिँ पतन भयो अमेरिकामा।
चिनको रुचि भनेको नेपालमा उसको सुरक्षाको हिसाबले हरेक दृष्टिकोणले राज संस्था नै हो, राज संस्था पुनर्स्थापना गर्न चाहन्छ चीन।
होइन, चाइनिजहरूको यस्तो पनि छ, चाइनिजहरू नेपालको आन्तरिक राजनीतिमा कहिले पनि आफू इन्भल्भ हुन चाहँदैनन्।
हजुर।
सानो राष्ट्रको मामलामा आफू इन्भल्भ हुनु गएको कतैबाट पुष्टि भयो भने आफ्नो इन्सल्ट हुन्छ भन्ने छ। उनीहरू यहाँभित्र धेरै उनीहरू चाहिँ गडबड गर्न चाहँदैनन्। उनीहरूले जो यहाँका राजनीतिक शक्ति छन् काङ्ग्रेसलाई पनि सहयोग गर्छन्, मधेसीलाई पनि उनीहरूले चाहिँ राम्रो व्यवहार गरिरहेका हुन्छन्।
राजाप्रति पनि उनीहरूको एकदम सद्भाव छ।
के त अब राज संस्थाको मुद्दा तीव्र रूपमा उठेर गएका छन्। राज संस्था चाहने शक्तिहरू, संस्थाहरू, अभियानहरू निर्णायक आन्दोलनको मोडमा छन्। राज संस्था फर्किन्छ कि फर्किँदैन, सम्भावना कति छ?
होइन, जो तपाईँले भन्नुभयो नि, जो शक्ति भन्नुभयो, निर्णायक मोडमा छन् भन्नुभयो, यथार्थमा त्यो कुरा चाहिँ सत्य होइन। र जो शक्ति छन्, राजा स्वयं बाहिर निस्क्यो भने एउटा शक्ति हुनु नि, अन्यथा तपाईँको शक्ति भनेको को हुन्छ भने जसलाई जनताले पत्याएका हुन्छ। अब यहाँ जनताले कमल थापालाई पत्याउने कुरो त भएन, कमल र पुराना पञ्चहरूले पत्याउने कुरो त भएन। जनताले उनीहरूका आफ्ना वरिपरिका एउटा सम्पर्क सम्बन्धमा रहेका केही युवाहरू मोटरसाइकल ल्याएर आउन सक्छन्, तर सबै आउँछन्, जनता आउँछन्, स्वतन्त्र नागरिक आउँछन् भन्ने छैन। हो, स्वतन्त्र नागरिक आउनको लागि त स्वतन्त्र नागरिकको पनि सवालहरू उठ्नु पर्यो नि, जनताको सवालहरू उठ्नु पर्यो नि, भ्रष्टाचारका सवालहरू उठ्नु पर्यो नि, राष्ट्रघात विरुद्धका सवालहरू उठ्नु पर्यो नि। अतिकै सवाल नउठ्ने, खालि राजाको लागि मात्रै हो भने त होइन। सबै अहिलेको तपाईँलाई थाहा छ, अहिलेको युवा पुस्ताहरू त राजतन्त्रको बारेमा उनीहरूले बिर्सिसके। 16, 14, 15 वर्ष भइसक्यो राजतन्त्र गएको, राजतन्त्र क्या चिज हो भन्ने उनीहरूलाई थाहै छैन। त्यसैले राजतन्त्रको एजेन्डा अगाडि सारेर मात्रै
के होला त? जस्तै दलीय राजनीति अस्थिर छ, जनताले पत्याउन
हो। दलीय राजनीति अस्थिर मात्र होइन, असफल भइसक्यो हो।
असफलताको बाटोमै गइसकेका छ, विकल्पको रूपमा दरबार देखिन्छ, दरबार बाहेक तेस्रो शक्ति
लास्ट विकल्प मात्रै विकल्पको रूपमा देख्न सकिएको छैन, विकल्पको रूपमा देख्न सकिएको छैन, विकल्पको रूपमा प्रस्तुत गरिएको छ, हो, गरिएको मात्र हो।
हजुर प्रस्तुत गरिएको मात्र हो। तेस्रो कुनै शक्ति उदाउने सम्भावना देखिन्छ
तेस्रो शक्ति उदाउन सक्छ।
भनेको कस्तो खालको तेस्रो शक्ति?
तेस्रो शक्ति भने जनताको बिचबाटै होइन। अब नेपालको देशभक्त शक्ति जो अहिलेसम्म दबाएर राखिएको थियो त्यो शक्तिलाई अब देशभक्त शक्तिहरू त्यहाँ एकदम कमजोर छन् नि होइन। तपाईँको अहिले देख्नुहुन्छ देशभक्त शक्तिहरूमा कुनै न कुनै रूपमा तपाईँको चाहिँ नि मोहन विक्रम, मोहन वैद्य जस्ता उनीहरूका 20-22वटा कम्युनिस्ट घटकदेखि लिएर नेत्र विक्रम चन्द्रसम्मकोदेखि लिएर राजावादीहरूका कतिपय इमान्दार घटकहरू पनि छन् नि। सबै राजावादी त तपाईँको क्रिस्चियनबाटै सञ्चालित त छैनन्। ती सबै शक्तिहरूको एउटा ग्रेटर फ्रन्ट जस्तो बन्यो भने एउटा शक्ति चाहिँ निर्माण हुन सक्छ, थर्ड फोर्स। र त्यसमा राजालाई पनि संलग्न राखेर देशका देशभक्त जनवादी शक्तिहरू युनिफाइड भएर आए भने होइन, तर राजालाई मेन मुद्दा बनायो भने त उनीहरू किन आउने भए? राजतन्त्रको मात्रै मुद्दा त खालि निश्चित राजतन्त्रवादीहरूको मात्रै एजेन्डा भयो नि। देश र जनताको मुद्दा ल्याएर आएपछि र त्यसमा राजतन्त्रवादीहरू पनि समाहित भएर आए भने अहिलेको शक्ति, अहिलेको जुन शासक दलहरू छन् यिनीहरूलाई रुट आउट गर्न सकिन्छ
भनेको तेस्रो शक्ति उदाउने सम्भावना प्रबल छ। त्यो शक्ति कस्तो खालको व्यवस्थाभित्र अट्छ?
होइन। त्यो शक्ति भने, तेस्रो शक्ति भनेको अब आउने शक्ति भनेको त्यो नेपालको परम्परागत धर्म संस्कृतिको पक्षमा हुन्छ, नेपालको स्वार्थलाई प्राथमिकता दिने, नेपाली जनताका दुःख पीर मर्कालाई प्राथमिकता दिने, नेपालको प्राकृतिक स्रोतलाई संरक्षण गर्ने। अब अहिलेसम्म किन पतन भए त यो चाहिँ अहिलेका दलहरू भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको के हो? तपाईँको चाहिँ नि अप्पर कर्णाली चाहिँ भारतलाई बेचेर खाएर ढाडिएको पार्टी हो। अहिलेको कम्युनिस्ट पार्टी के हो? केपी ओलीलाई जनताले भोट दिने, उसले गएर चाहिँ अरुण चाहिँ इन्डियालाई बुझाए कि बुझाएन। अब चाहिँ तपाईँको अरू मधेसीहरू के हुन्? मधेसीहरू चरित्रले त सबै सरिता गिरी टाइपका र सिके राउत टाइपका छन् नि। अनि भनेपछि तपाईँले एउटा कुरो बुझ्नु पर्यो, उनीहरूको चाहिँ चरित्र चाहिँ नेपालकै विरुद्ध नाकाबन्दी लगाउने भारतलाई गुहारेर, र त्यो नाकाबन्दी हामीले गरे हौँ भन्ने भारतीय नाकाबन्दीलाई, नाकाबन्दी भनेको नेपालमाथिको युद्ध हो। त्यसैले त्यस्तो राष्ट्रघातीहरूको राजनीतिक पतन भयो कि भएन? र त्यसैले गर्दा समग्र दलीय शक्तिहरू भनेका राष्ट्रघाती, भ्रष्ट, पतित, जनविरोधी र प्राकृतिक स्रोत दोहन गर्ने र बेचेर खाने त्यस्ता घातक शक्तिहरू भएको हुनाले तिनीहरूको विरुद्ध त जनताको मोहभङ्ग भयो, तिनीहरूको विरुद्ध जनता छ। र त्यही जनतालाई अब वैकल्पिक रूपमा राजा ल्याउँ भन्ने राजावादीहरू भए र राजावादीले राजा ल्याउनलाई यदि उनीहरूले नै जनसमुदायलाई मोहित गर्न सके, अगाडि ल्याउन सके भने उनले राजा ल्याउन सक्छन्। तर आम जनता सडकमा आउनका लागि र सशक्त किसिमको आन्दोलन हुनका लागि त जनताको समस्या, राष्ट्रको समस्या
हिमाल अनलाइन टिभी।
छन्, नेपालको भूमिमाथि विदेशी सेना उपस्थितिका कुराहरू छन्। यी कुराहरूलाई उठाउनलाई अहिलेका जो आफूलाई तपाईँको चाहिँ बाल ठाकरेबाट पैसा खाएका, मोदीबाट पैसा खाएका, योगीबाट पैसा खाएका, तपाईँको चाहिँ निश्चलानन्दबाट समर्थन पाएका मान्छेहरूले त त्यो लिम्पियाधुरा लिपुलेख र कालापानीको कुरा उठाउँछन् र सक्दै सक्दैनन्।
तेस्रो शक्ति कसरी सम्भव छ? किनभने नेपालमा वास्तवमा हेर्ने हो भने गोप्य सूचना अनुसार चीनका सेना, भारतका सेना, अमेरिकन सेना नेपालमा हाबी छ। विदाउट युनिफर्म लाएर नेपालमा बस्छन् भन्ने सूचना छ, गुम्बामा हात हतियार राखिएको भन्ने छ। कसरी सम्भव छ?
तिनीहरू बस्न सक्छन्, तिनीहरूले निर्णय गर्दैनन्। पोलिटिक्स र जनताको जुन भावना र फिलिङ छ नि, त्यसलाई टच गर्ने कुरा चाहिँ त्यो कुनै सेनाले कसैलाई टच गर्न सक्दैन। राष्ट्रको आत्मामा जो पस्न सक्छ त्यो हो नेता भनेको, भावी नेता भनेको त्यो हो। जनताको आत्मामा को पस्छ? हामीहरू जस्ता सामान्य मान्छे पनि जनताको आत्मामा पसेर भोलि चाहिँ नि सारा जनता हाम्रा पछाडि आयो भने हामी नै एउटा निर्णायक शक्तिमा उदय हुन सक्छौँ। हो, त्यस्तो प्रकारको चाहिँ नि स्थिति। नेपालकै हित चाहने कुनै मित्र राष्ट्रहरू छन् भने
भनेको यो राज संस्थालाई नै बाइपास गरेर अर्को शक्ति उदाउन सक्छ भन्न खोज्नु भएको।
होइन, बाइपास गरेर होइन, राजालाई किन बाइपास गर्नु पर्यो? राजा पनि राष्ट्रको पक्षमा खडा हुन्छन्, नेपाली जनताको हितको लागि चाहिँ समर्पित हुन चाहन्छन् भने यो आन्दोलनमा उनी पनि आउन सक्छन् नि।
यदि उनी आएनन् भने उनको ठाउँमा अर्को तेस्रो व्यक्ति हुन्छ।
उनी आएनन् भने त सिद्धियो नि, उनी चाहिँ आफ्नो ठाउँमा रहिरहन्छन्, सिद्धियो। उनी चाहिँ राष्ट्रको वैकल्पिक शक्तिको रूपमा उदय हुन सक्दैन। वैकल्पिक शक्ति उनी एक्लै हुन सक्दैनन्। वैकल्पिक शक्तिको एउटा चाहिँ ठुलो समुदायमा एउटा पार्टको रूपमा उनी आउन सक्छन्। त्यसले सुविधाजनक किसिमको उनको आगमन हुन्छ। नत्र उनी मात्रै आयो भने पनि मान्छेले चाहिँ यी मुगलानी साहुले हिजो चाहिँ जसरी राजनीतिक दलहरूलाई पठाए त्यसरी अहिले राजा पठाए भन्ने पर्यो भने त्यो राजतन्त्र दिगो टिक्न सक्दैन। आए पनि त्यसको भ्यालु हुँदैन, त्यो धेरै लामो टिक्न सक्दैन। राजा त नेपाली जनताले नै इस्टाब्लिस गरे भन्ने किसिमको, नेपाली जनतालाई नै उनले केही भाग दिए भन्ने किसिमको भयो भने उनी टिक्न सक्छन्। नत्र नेपाली जनताले उनलाई चाहिँ नि चोइस नगरिकनै उनी कहीँबाट थोपरिए भने यो राजनीतिक दलहरूको जस्तै हो। थोपरिएका राजनीतिक दलहरूलाई जनताले, थोपरिएको संविधानलाई नेपाली जनताले सायदै स्वीकार गर्छ होला।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
जय गोरख।
Himal Online TV.